उनीहरूको उद्देश्यविहीन जुन एउटा उपद्रव थियो त्यो उपद्रवको भोलिपल्टै भाद्र 23 र 24 गते जुन त्यो उपद्रव भयो त्यसको भोलिपल्ट 24 गते नै हाम्रो पार्टीले विज्ञप्ति प्रकाशित गरेका छ, यो के हो त भनेर र हामी कतातिर गइरहेका छौँ भन्ने कुरालाई पार्टीले 24 गते एउटा विज्ञप्ति प्रकाशित गर्यो र त्यसको 4 दिनपछि 28 गते फेरि अर्को विज्ञप्ति नेपाल मजदुर किसान पार्टीको केन्द्रीय समितिले प्रकाशन गरेको छ र आफ्नो विचार प्रष्ट रूपमा राखेको छ। अनि अहिले जो यहाँ चुनाव जित्छौँ भन्नेहरू छन् उनीहरू के थिए? उनीहरू त लुकिराखेका थिए। कोही कहाँ लुकेका थिए? यहाँ अहिले गाउँ गाउँमा पनि छन् नि सिंहदरबार, त्यहाँ पनि सिंहहरू छन्। तिनीहरू कोही गडाका कान्लामा थिए होलान्, कोही जङ्गलमा थिए 28 गतेसम्म। मजदुर किसान पार्टीले त्यति बेलै आफ्नो धारणा सार्वजनिक रूपमा यहाँ पनि कतिपय पालिकाहरूमा हामीले आफ्नो धारणा सार्वजनिक गरेका थियौँ। त त्यसैले पनि हिजो तपाईँ हामीलाई थाहा छ, माओवादी जनयुद्धका नाममा त्यति बेला पनि उपद्रव सुरु भयो, अराजकता सुरु भयो। त्यस बेलामा पनि नेपाल मजदुर किसान पार्टीले माओवादी यिनीहरू अराजकतावादी हुन्, यिनीहरू कम्युनिस्ट होइनन् भनेर हामीले त्यस बेला पनि सङ्घर्ष गरेका थियौँ। अनि अहिले के छ, मजदुर किसान पार्टीलाई को आलोचना गर्नु पर्यो भने के भन्छन् सुन्नुभएको छ तपाईँहरूले? अस्ति एकजना रासोपाको मान्छे, सायद मजदुर किसान पार्टीको नाम उसलाई थाहा छैन होला, भक्तपुरमा एक सिट ल्याएर के गर्ने, त्यो पनि यतै मिसाउनु पर्यो भन्दै थियो एउटा लेडिज। एक सिटे भन्छन् आलोचना। यो बदमासी गर्यो, देशको लागि यो घात गर्यो, यस्ता किसिमका कामहरू गर्यो मजदुर किसान पार्टीले भनेर भन्नु पर्यो नि। विचारका कुराहरू भन्नु पर्यो, व्यवहारका कुराहरू भन्नु पर्यो, जनतालाई दुःख दिएका कुराहरू भन्नु पर्यो। भक्तपुरमा मात्रै छ भन्ने कुराहरू गर्छन्। यो दैलेखमा के यिनी मान्छेहरू होइनन्? त्यसो भएको हुनाले अनि अर्को नेवारको कुरा गर्छन्, पार्टीको नेतृत्व कसले गर्यो भन्ने कुरा महत्त्वपूर्ण होइन, विचार के हो उसको। अनि उमेरको कुरा पनि गर्छन्। देख्नु भएको छ अहिले ठाउँ ठाउँमा हामीले आज पनि सुनिराखेका छौँ, एकजना मान्छे आउँदैछ अरे, तपाईँ हामी जस्तै एकजना मान्छे, त्यो पनि विदेशीको कलो खाएर पालिने मान्छे, फेरि नेपालको होइन। त त्यस्ता मान्छेको लागि ठाउँ ठाउँमा उनीहरूले, हामीले हाम्रा साथीहरूमा पनि कहिलेकाहीँ त्यस्तो कुरा आउन सक्छ, अरूहरूले पनि फलाना नेताले यो कुरा यो देश बिगार्यो, माधव नेपालले बिगार्यो, प्रचण्डले बिगार्यो, शेरबहादुर देउवाले बिगार्यो। अनि यो हुन्छ नि, केही देखेपछि कुकुरहरूको त्यो ताँदो जाने, त्यस्तै ताँदो जाने यो जनताहरू के हुन् यिनीहरू? 2048 सालमा काङ्ग्रेसको पछाडि दुईटा खुट्टा मान्छे टेक्ने मान्छे भएपछि भयो काम जेसुकै गरोस् काङ्ग्रेस भनेर आयो। 51-52 सालमा के आयो? हुरी अर्को आयो, फेरि त्यसले बगाएर लियो एमालेको। त्यसपछि पनि आयो 64मा, 63-64मा माओवादी। ओहो हो, आज फलानु ठाउँमा प्रचण्ड आउँदैछ अरे, त्यहाँ जाने मान्छे बिना काममा पनि किन प्रचण्डलाई हेर्न पनि जानु पर्यो भनेर। के होला त्यो मान्छे होइन? अहिले कोही जान्छ हेर्न त्यसलाई? जाँदैन। किन जाँदैन होला? अनि त्यसपछि 1-2 वर्ष अगाडिको कुरा सुन्नुभयो नि तपाईँहरूले, एकजना अपराधी नाम सुन्नुभएको छ, अस्ति उम्मेदवारी खारेज भइसक्यो, रेशम चौधरी, कैलाली जिल्ला, सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा 3-4वटा सिट उसैले जित्यो। जितेको अनि उनीहरूले नै के भने त, हामीलाई पुराना पार्टी मजदुर किसान पार्टी भनेको पुरानो पार्टी भने। पार्टी गठन भएको 2-4 वर्ष नपुग्दै श्रीमानको एउटा पार्टी, श्रीमतीको अर्कै पार्टी, बाबुको अर्कै पार्टी। उसको बाबु पनि जितेको थियो चुनाव बर्दिया जिल्लाबाट, बाबुको अर्कै पार्टी, एउटै घरका 3 जनाको 3वटा पार्टी, 5 वर्ष नपुग्दै नयाँ पार्टीहरू हेर्नुहोस् त। अनि त्यो नेताले मात्रै बदमासी गर्यो भन्ने कि तिनीहरूलाई भोट गर्ने तपाईँ हामी तलका जनताको पनि कमजोरी हो कि सोच्नु पर्यो कि परेन? गलत मान्छेलाई हामी भोट किन दिँदैछौँ? नयाँको नाउँमा, युवाको नाउँमा, जातको नाउँमा। त्यसपछि अहिले रासोपा लेखेर राख्नु साथीहरू, रासोपामा 3 जना नेताहरू छन् नि अहिले, नाम सुन्नु भएको छ, रवि लामिछाने, अर्को एउटा दौडिरहेछ अहिले, त्यो दौडेर पनि कहाँ पुग्ने हो ठेगान छैन। ऊ अनि अर्को एउटा स्वर्णिम अग्ले 5, यिनीहरूले यदि मान्नुस् चुनावमा बहुमत ल्याएर जितेर गए भने पनि 5 वर्षमा 3वटा, कम्तीमा 3वटा हुनेछन् पार्टी, 3जना 3 ठाउँमा हुन्छन्। लेखेर राख्नुहोस्। केही छ विचार, सिद्धान्त केही छ, नीति छ? बाघ त्यसैमा बसेको छ, बाख्रो त्यसैमा छ, स्याल त्यसैमा छ, ब्वाँसो त्यसैमा छ, भालु त्यसैमा छ। तिनीहरूको मिटिङ बस्दाखेरि कस्तो होला कल्पना गर्नुहोस् त एकछिन, अचम्मको छ। त त्यसो भएको हुनाले त्यसरीकन पछाडि लाग्ने यो जनताहरू हामी फेरि नयाँ उसको लागि भनेर भन्छन्। अहिले घन्टी बजाउँछन्, कहीँ शङ्ख बजाउँछन्, कहीँ के बजाउँछन्, दमा बजाउँछन्। त्यो हो त नयाँ। ठाउँ ठाउँमा घटनाहरू, अस्ति भेनेजुएलाको कुरा भयो, उनीहरूको धारणा आउनु परेन? या त अमेरिकाले ठिक गरेको हो भन्नु पर्यो उनीहरूले, या भेनेजुएलामाथि एउटा उसले लादेको जुन त्यो प्रवृत्ति छ त्यसका विरुद्धमा उनीहरूले आवाज उठाउनु पर्यो कि परेन? छैन। त त्यसैले अघि साथीहरूले भने जस्तै जित्न कसले पर्छ त? नेपाल मजदुर किसान पार्टीले पर्छ। साथीहरू, सबै साथीहरू त्यसरीकन गाउँ गाउँमा यही कारणहरूले पार्टी, राजनैतिक पार्टी, ठुल्ठुला पार्टी, हामी ठुलो छौँ भनेर ठुलो भएको अवस्था त देख्यौँ त। शेरबहादुर देउबालाई कपडा सपडा च्यातेर लतारेर डिड्याट पारेर बाहिर ल्याउने बेलामा ती लाखौँ कार्यकर्ता दुईजना मात्रै देखिनु पर्दैन त्यहाँ, धेरै त देखिनु परेन, दुईजना मात्रै त्यहाँ देखिनु पर्थेन। मजदुर किसान पार्टीको कमरेड रोहितमाथि त्यस्तो भएको भए के हुन्थ्यो? सयौं कार्यकर्ताको ले ज्यान गुमाउनु पर्थ्यो। मजदुर किसान पार्टीका पनि त्यहाँ त्यस्तो हुन्थ्यो। संगठन, राजनैतिक संगठन भनेको त्यो हो। आज यता बाजा बजे यतै दौडिने, भोलि उता बजे उतै दौडिने, त्यो राजनीतिक संगठन होइन। त्यो एउटा हुलको नेतृत्व यिनीहरूले गरिरहेका छन्। त्यसका विरुद्धमा हाम्रा साथीहरू एकदम हरेक ठाउँमा जानुपर्छ। त्यहाँ जातको कुरा, धर्मको कुरा, अरू नजिकका नातागोताका कुरा, नजिककालाई जिताएर त देखाएकै छौँ त हामीले। त्यो जितेकाहरूको हालत देख्नु भएको छैन? अघि मैले भने भाद्र 23-24 गते कहाँ थिए तिनीहरू? गडाका कान्लामा थिए कि जङ्गलमा थिए? मान्छेले भने त 79 को चुनाव जितिसकेपछि अहिलेसम्म घर नगएका आज घर गए भनेर पनि त्यस बेला आयो त? आएन। हो, यही हो वास्तविकता। त्यसैले नेपाल मजदुर किसान पार्टी नै हो भन्ने कुरालाई जनताको बीचमा हामीले लिन सकिरहेका छैनौँ। ती हाम्रा कमजोरीहरू हुन्। यसलाई हामी सच्याएर अगाडि बढ्नको लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अर्को कुरा, अब नयाँ नयाँ कुराहरू, चटक्का कुराहरू पनि तपाईँ हामीले देखिरहेका छौँ। अघि पनि साथीहरूले भन्नुभयो, अहिले एउटा पार्टी आइरहेको छ, अर्को तारावाला, यो घन्टीको कुरा त अहिले हामीले गर्यौँ, अर्को आएको छ तारावाला हो। तारावालाको चटक पनि तपाईँ हामीले देखिरहेका छौँ हो। उहाँहरू निर्वाचनमा आइसकेपछि 63-64मा नेकपा माओवादी भनेर आउनुभयो दुईटा चुनावमा, 64 र 70 को चुनावमा। अनि 74मा अर्को चुनाव भयो, त्यस बेलामा नेकपा एमाले र उनीहरू मिलेर अर्को पार्टी बनाएर आउनुभयो नेकपा भनेर, दुईटा पार्टी अध्यक्ष बनाएर। हामीले दुईटा त यो हुँदैन, यो त किन बनाउनु भयो भन्दाखेरि पाइलट दुईटा भयो भने सजिलो हुन्छ जहाज आग्नु। पाइलटले कहाँ पुर्यायो त्यो देख्नु हो? ती दुईटा पाइलटले कहाँ लिए त्यो जहाजलाई? उहाँहरूसँग छ जवाफ अहिले? छैन। त्यसपछि 74मा, 64-70मा त्यो नामबाट, अनि 74मा नेकपा भनेर आउनुभयो, 79मा फेरि अझ पुरानै माओवादी केन्द्र भन्नुभयो, अनि अहिले के भन्नुभएको छ? अर्कै के कतिवटा मिले अरे पार्टी? 19वटा पार्टी, 19वटा मिलेर अझ नेपाली कम्युनिस्ट पार्टी अरे। अबको एक दुईवटा चुनाव पछि लेखेर राख्नुहोस् यो कुरा पनि, यो नाम हुँदैन फेरि यिनीहरूको, यो हुँदै हुँदैन, कन्फर्म हो, अर्कै चटक ल्याएर आउँछन् फेरि। त्यसो भएको हुनाले हामी सचेत भएर अगाडि बढ्नको लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र कतिपय कुराहरू हामीले हिजोदेखि नै भनेका थियौँ। हिजो राज्य पुनर्संरचना संविधान लेख्दाखेरि नै मजदुर किसान पार्टीले अहिले कार्यकारी प्रमुखको कुरा आएको छ नि, राष्ट्रपति अथवा प्रधानमन्त्री, राष्ट्रपति प्रमुख हुने कुरा अगाडि सार्नुपर्छ, हामीले त्यस बेला राखेका छौँ।
र सांसदहरू मन्त्री बन्न नपाउने प्रावधान राख्नुपर्छ। अहिले एउटा पार्टीले ल्याएर रहेछ, यो हर्क साम्पाङको पार्टीले पनि सांसदहरूलाई मन्त्री बन्न नपाउने कुरा गर्नुपर्छ भनेर उसले पनि हाम्रो कुरालाई फलो गरेको छ। हामीले संविधान निर्माण गर्दैखेरि त्यो कुरा राखेका छौँ, सांसदहरू मन्त्री बन्न नपाउने र राष्ट्रपति कार्यकारी प्रमुख हुने कुरालाई अगाडि बढाउनुपर्छ। त्यति बेला काङ्ग्रेस, एमाले अहिले जो कुरा गरिराखेका छन् यिनीहरूले पनि होइन, संसदीय व्यवस्था नै ठिक छ भन्ने कुरालाई उनीहरूले गरेका थिए। हामीले त्यस बेला कुरा राखेका थियौँ। राज्य पुनर्संरचनाको विषयमा पनि अहिले कुरा उठिराखेको छ। बाँके बर्दियालाई कर्णाली प्रदेशमा मिसाउनुपर्छ भनेर अहिले त्यहाँ पनि छलफल चलिरहेछ। बाँके र बर्दियामा पनि अहिले लुम्बिनी प्रदेशमा पर्छ बाँके र बर्दिया। उहाँहरूले पनि अहिले छलफल के चलाइरहनु भएको छ त भन्दाखेरि अब बाँके र बर्दिया दुईटा जिल्लालाई कर्णाली प्रदेशतिर मिसाउनुपर्छ, हामी लुम्बिनीतिर होइन भनेर उहाँहरू भन्दै हुनुहुन्छ। अहिले आएर हामीले त्यस बेला भनेका थियौँ जतिवटा 7वटा प्रदेश बनाऊ, 15वटा बनाऊ अथवा 5वटा बनाऊ, जतिसुकै बनाए पनि त्यसलाई हरेक प्रदेशमा हिमाल पहाड तराईलाई मिसाएर बनाउनुपर्छ भन्ने कुरालाई मजदुर किसान पार्टीले संविधान सभामा आफ्नो तर्क राखेको थियो। त्यसो भएको हुनाले यिनीहरूको यो अहिले आज एउटा कुरा गरेका छन्, भोलि 5 वर्षपछि फेरि अर्को कुरा गरेका छन्, नयाँ नयाँ चटक मात्रै गर्ने जुन छ र सत्तामा जाने र जनतालाई भुल्याउने जुन राजनीति गरिरहेका छन्, यो राजनीति भन्दा पनि यिनीहरूको पाखण्डीपन हो। त्यसै यसका विरुद्धमा नेपाल मजदुर किसान पार्टीका साथीहरू अगाडि बढ्नको लागि हामी सबै लागौं। र त्यसपछि युवा सङ्घको कुरा जुन छ, नेपाल क्रान्तिकारी युवा सङ्घको समिति बनाऊ। हामी आज यो मञ्चमा भएका पनि धेरै साथीहरू हिजो म 51 सालमा युवा सङ्घको जिल्ला अध्यक्ष भएर 58 सालसम्म युवा सङ्घको अध्यक्ष भएरै दैलेखमा काम गरेँ हुँ। त्यसपछि 58बाट 68सम्म युवा सङ्घको केन्द्रीय अध्यक्ष भएर पनि काम गरेँ र अहिले म पार्टीको सदस्यमा कार्यरत छु र साथीहरू पनि युवा सङ्घमा आबद्ध भएर हामी थोरै छौँ कि धेरै छौँ कि भन्ने कुरा होइन। एउटा कुरा के पनि मनमा ख्याल राख्नु होला भने म जग्य बहादुर शाही मजदुर किसान पार्टीको सदस्य भएर कहीँ गल्ती पनि गरिराखेका हुन सक्छु, त्यो कुरा बरु सच्याउनुपर्छ। हामी कहीँनिर गलत बाटोमा पो हिँडिराखेका छौँ कि व्यक्तिगत रूपमा, तर पार्टीको विचार जुन छ त्यो एकदमै सही छ र अहिले सही कुरालाई देशको लागि एउटा नेतृत्वदायी भूमिका नेपाल मजदुर किसान पार्टी बाहेक अरूले खेल्न सक्दैन भन्ने कुरा मनमा राख्नको लागि म साथीहरूलाई आग्रह गर्छु र अहिले बिदा हुन्छु। हस् त, धन्यवाद।